भन्दा चाहिँ नि यो चाहिँ एकदम पर्फेक्ट लाग्यो।
तर हामीलाई नै यति धेरै ठाउँमा काम गरेँ है मैले नै। अब
अझै सिक्ने, डिजाइन सिक्ने हो आजै कास।
म यो व्यवसाय गर्छु र म बेरोजगारलाई।
म जान्छु।
उता परको पनि आएको नि है मान्छे त। कुमारी मल्ल।
पवित्र कुमारी हो।
कुमारी मल्ल अनि सरस्वती लोहार पनि हुनुहुन्छ है सर।
तपाईँले कस्तो पाउनु भएको छ आफ्नो जुन शिक्षणकालमा, प्रशिक्षणकालमा यतिजना राम्रो सहभागी जुटाउनु भएको छ, यो मासमा यति सिकाइको क्रममा उहाँहरूको सिकाइ कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो सर। अन्त धेरै ठाउँमा सिकाएको थियो अनि अन्तको ठाउँभन्दा नि यहाँकोहरूले चाहिँ अनि राम्ररी बताउनुहुन्छ, मलाई विश्वास लागेको थियो कि उहाँहरूले राम्ररी गर्नुहुन्छ भनेर।
उद्यम विकास सहजकर्ता दुईजना हुन्छ होइन, सरस्वती लोहार र के पवित्र मल्ल दुईजनाले यहाँ कार्यक्रम यहाँ समन्वय गर्नुभएको छ, यति सहभागिता जुटाइदिनु भएको छ, अनि प्रशिक्षकसँग कसरी भेटघाट भयो?
पवित्र मल्ल। सुरुमा चाहिँ अब हाम्रो यहाँ कार्यक्रम हाम्रो नगरपालिका मार्फत हो होइन, नगरपालिकासँग समन्वय गरेर आएको कार्यक्रम हो। त्यसपछि गएर हाम्रो यो वडाहरू छनौट गरिदिनु भयो, यो 4 नम्बर वडा। त्यसपछि हामीले त्यहाँ ओरिएन्टेसन काम गऱ्यौँ। पहिला त म यहाँ यो कार्यक्रममा पनि थिएन, पहिला पुरुष सर हुनुहुन्थ्यो, उहाँले चाहिँ फेरि यो 4 नम्बर छनौट गरेर यहाँको सदस्य हुनुहुन्थ्यो, वडा सदस्य यो सनिष्ठा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो गाउँमा दलित बस्ती पनि छ, एकदम इच्छुक छ, उहाँले गर्नुहुन्छ भनेर भन्नुभएको थियो। त्यसपछि उहाँ आएर पिआरए गरेर उहाँहरूले चाहिँ अब हामीले एबी फर्म भऱ्यौँ। त्यसपछि गएर उहाँहरू चाहिँ हाम्रो कार्यक्रममा पर्नुभयो। त्यसपछि हामीले उहाँहरूलाई यो 8 दिन समूह गठन गरेर 8 दिनको उद्यमशीलता विकास तालिम मैले दिएको होइन, मेरो साथीहरूले दिनुभएको थियो। त्यसपछि आएर पनि उहाँहरूले तालिमबाट पनि धेरै ज्ञान लिनुभएको रहेछ, हामी व्यवसाय गर्दाखेरि राम्रै हुन्छ जस्तो लागेको रहेछ। फेरि यहाँ त्यति काम पनि नपाउने, घरमा बसिराख्ने, बिहान बेलुका मात्रै छोराछोरीलाई पढाउने काम मात्रै हुँदो रहेछ। उहाँहरूलाई हामी एकदम गर्न सक्छौँ, यो ठिकै छ भन्नुभयो। मैले नि यो के अरे उहाँ प्रशिक्षकबाट यो चुराको यो फोटोहरू खिचेर लिएर उहाँहरूलाई देखाएँ, यस्तो चुरा छ, घरमा सजिलो हुन्छ, फेरि तपाईँहरूको यो मेसिन औजार पनि त्यति धेरै चाहिँदैन। त्यसपछि गएर हामीले खालि यहीँ नजिकै असन बजारमा सामान पाउँछ, त्यसपछि गएर तपाईँले घरमै बसी बसी फाल्तु टाइममा बनाउन सक्नुहुन्छ, बजार पनि राम्रो छ भनेर उहाँसँग यसो सल्लाह सुझाव गर्दाखेरि उहाँले ठिक छ मिस हुन्छ भन्नुभयो। त्यसपछि उहाँ 1-2 दिन त हामीले यो चुरा बनाएर के हुन्छ र, हामीले अहिलेसम्म यति धेरै तालिम पाएछौँ र केही पनि भएको छैन, तालिम पाउने प्रमाणपत्र थन्काउने मात्रै काम भयो, तर तपाईँहरूले राम्रोसँग गर्नुहुन्छ भनेपछि हामी गर्छौँ भन्ने चाहिँ एकदम आशा देखाउनु भयो। त्यसपछि आएर हामीले चाहिँ उहाँहरूलाई बोलाएर यो 15 दिनको मैले सरलाई भने, सर उहाँले गर्नुहुन्छ, एकदम इच्छुक छ, उहाँको सहभागीहरू गर्नुहुन्छ होला भनेर चाहिँ हामीले तालिम सिकाउँदाखेरि म पनि यो तालिम सञ्चालन भएको 1-2 दिन पछाडि आएको थिएँ, त्यति इच्छुक थिएनन्। अनि पछि यो चुराको डिजाइनहरू हेर्दै जाँदाखेरि चाहिँ उहाँहरूलाई एकदम राम्रो लागेको रहेछ। अहिले त उहाँहरू त अब ठिकै छ, हामी गर्न सक्छौँ, मैले गर्न सक्छौँ भनेर सोच्छन्।
तर बाहिरको सहभागीहरू पनि आएर, बाहिरको मान्छेहरू पनि आएर हेर्दाखेरि ए हामीले पनि लिएको हुन्थ्यो जस्तो, हामीले पनि लिएको हुन्थ्यो यो चुराको तालिम, त्यतिकै बसिराख्नुभन्दा अहिले त यति राम्रो बनेको रहेछ, हामीले सिक्न पाए हुन्थ्यो जस्तो हुन्छ भइरहेको थियो मिस भनेर उहाँले नै भन्नुभएको थियो। बिहान यहाँ मिटिङ रहेछ, यो चुरा देख्दाखेरि उहाँलाई पनि मैले सिकेको हुन्थ्यो जस्तो लागेको रहेछ कि बाहिरको मान्छेहरूलाई पनि। त्यही भएर हामी एकदम इच्छुक छौँ, गर्न सक्छौँ भनेर उहाँहरू अहिले एकदम आत्मविश्वास भएर भन्नुहुन्छ। तर हामीलाई नै यति धेरै ठाउँमा काम गरेँ है, मैले नै अब अहिले काम गर्न थालेको 7-8 वर्ष भइसक्यो, मैले इडिएफमा काम गरेको छु। तर यहाँको जस्तो सहभागी इच्छुक भएको चाहिँ मैले हुन्छ नि अब यो सिपहरू पनि त्यति चासो मनैभित्रबाट चासो दिएर अब सबै ठाउँमा गर्दैन, तर उहाँहरूले बुझेर राम्रैसँग गर्नुभएको छ। भोलिको दिनमा केही न केही व्यवसाय गर्नुहुन्छ भन्ने लागिरहेछ। ठिकै छ, हामीलाई यो सुरुमा चाहिँ सहभागी जुटाउँदा अलिक गाह्रै भएको थियो, पछि चाहिँ बुझ्दाखेरि केही भएको छैन, अहिले त राम्रै छ।
यहाँले भनिदिनुहोस् न कस्तो लागिरहेको छ? जस्तो तपाईँ पनि यहाँ सहभागिता हुनुहुन्छ, एउटा उद्यम विकास सहजकर्ता रूपमा काम गरिरहनु भएको छ, यति सहभागीहरूसँग हातेमालो गर्नुभएको छ, उहाँहरूबाट के समस्या अथवा समस्या के चुनौतीहरू आएको थियो कि थिएन आफ्नो जुन यो तालिमको अवधिभर?
त्यस्तो त केही पनि थिएन सर। हामी तालिम दिँदाखेरि आउन त आयो फर्स्ट दिन होइन, त्यतिखेर सहभागीहरू नआइदिनु भएको थियो। जस्तो हाम्रो फुर्सद सरले पहिला काउन्सिलिङ गरेको के जस्तो सहभागीहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई अर्को दिन बोलाउनु भएको रहेछ, त्यसैले उहाँहरू आउनु भएन। हामी आएको दिन फर्स्ट दिन अनि उमा हल्का त्यसको स्टार्ट मात्रै गर्यो एसआइबीको होइन, त्यहाँबाट भोलिपल्ट त हामी आएन, अर्को ठाउँमा हाम्रो दक्षिणकालीको थियो एसआइबीको, अनि हामी त्यहाँ गयो। यस्तो त केही पनि छैन, सबै ठिक हुनुहुन्छ, तर आउनुभयो आफ्नो टाइम अनुसार अनि ठिक छ, सबै गरिरहनु भएको छ।
राम्रो छ।
योभन्दा अझै सिक्ने डिजाइन सिक्ने हो, आजै कहाँ सिद्धिने र भन्दै हुनुहुन्थ्यो उहाँ। उहाँहरूलाई अझै सिक्न मन रहेछ। मलाई त ठिक लाग्छ सबै, त्यस्तो केही पनि छैन गाह्रो भन्ने त होइन।
म प्रशिक्षकतर्फ फर्कन चाहे, जुन यहाँले चाहिँ सहभागीहरूलाई यति तालिम दिनुभएको छ, यो 2 हप्ते तालिम, यो सिप सिकेर चाहिँ मेरो सहभागीहरूले चाहिँ मैले सिकाएको सिपलाई चाहिँ युज गर्न सक्छन्, केही जीवनमा व्यवहारमा उतार्न सक्छन् भन्ने जस्तो लाग्छ?
सर मलाई एकदम लाग्छ, उहाँहरूले एकदम इन्ट्रेस्ट गरेर सिक्नु भएको छ।
यहाँको कार्यक्रमहरू भन्दा चाहिँ नि यो चाहिँ एकदम पर्फेक्ट लागेको छ हामीलाई, किनभने म चाहिँ सहभागी मात्र हो, सहभागी भएर बसेको मात्र हो, मैले गरेको त छैन, उहाँहरूले मात्र गर्नुभएको छ होइन।
हजुर हजुर।
तर एकदम राम्रो भनेको र राम्रो मिहिनेत गरेर गर्नुभएको पनि यही कार्यक्रममा हो होइन, यही तालिममा हो। उहाँहरूले गर्न सक्छु भन्ने विश्वास राख्नुभएको पनि यही कार्यक्रमबाट चाहिँ हो। हामीलाई पनि आशा छ होइन, तर हामी गर्न सक्छौँ,
आशा लागेको छ। भनेपछि तपाईँले जुन यो मेत्पाले दिएको कार्यक्रमबाट चाहिँ अब म केही जीवनलाई चाहिँ परिवर्तन गर्न सक्छु है जस्तो के अठोट लिनु भएको छ?
जस्तो लाग्छ सर, लाग्छ, हामीलाई लाग्छ सर।
स्योर हो? हजुर हजुर, धन्यवाद यतिलाई।
किनभने हामीलाई एकदम विश्वास भयो नि त।
हजुर।
अब पहिला पहिला त आउने अधुरै काम छोडिदिने जाने गर्नुहुन्थ्यो होइन, यो त पुरा गर्नुभयो उहाँहरूले। हामी यस्तो बजार व्यवस्थापन पनि गरिदिन्छौँ भन्नुभएको छ। त्यही कारणले हामीलाई चाहिँ नि एकदम सबैमा आत्मविश्वास चाहिँ छ।
कस्तो लाग्छ तपाईँले यो जुन सिप सिक्नु भएको छ, यो मेत्पा कार्यक्रम अन्तर्गत तपाईँले जुन बुटिक चुरा सिक्नु भएको छ, यसले चाहिँ मेरो जीवनमा के म व्यवहारमा ल्याउन सक्छु जस्तो लाग्छ?
यो हजुर। सक्छु जस्तो नै लाग्छ। एउटा आर्ट पनि हो होइन सर।
हजुर।
म यो व्यवसाय गर्छु र म बेरोजगारलाई रोजगार गरेरै आफ्नो जीवनलाई अगाडि बढाउँछु भन्ने पनि एउटा माध्यम पनि भयो होइन। त्यसपछि म्यामले पनि हामीलाई एकदम सरल तरिकाले सिकाउनु भयो। खास गाह्रो पनि रहेनछ यसलाई लगानी पनि धेरै गर्नुपर्ने रहेनछ होइन। पहिला चाहिँ अब लगानी आफैले थोरै थोरै राखेर गर्दा गरेपछि अनि त्यसको व्यवसाय राम्रो भयो भने अब लोन लिएर पनि गराउने पनि म्यामहरूले भनिदिनु भएको छ होइन। त्यही तरिकाले पनि गर्दै जाँदा एक्लैले गर्नु नसके समूह मिलेर गर्ने पनि हाम्रो योजना पनि भइसकेको छ है। त्यसरी अनि यो चुराहरूको आइटम पनि धेरै राम्रो लागेको छ। अहिलेसम्म यो बुटिक चुरामा चाहिँ यो धागोले बेरेको चुरा मैले देखेको थिएन, अहिले नै हो। त्यसपछि अब यो चुरा साथसाथै अर्को वर्ष अब यो चाहिँ नि बेसिक तालिम भन्नुभएको छ होइन। त्यसपछि अर्को अब एडभान्सहरू पछि पछि गर्ने भन्नुभएको छ। हामीलाई चाहिँ एडभान्सहरू पनि आइरहोस् होइन। अब हामीले मार्फत नै हामीले माग गऱ्यो भने त पछि पछि पनि हामीले मेटलको चुराहरूमा युहरू राख्ने जस्ता कामहरू पनि गर्न सक्छौँ, त्यो
आज त भ्याउँदैन।
हजुर,
पनि आइरहोस् भन्ने आशा छ है।
आशा लिनु भएको छ।
हजुर, आशा छ। अनि यो बुटिक चुरा अनि त्यसपछि मेटलको चुरा अनि त्यो के भन्छ सिसाका चुराहरू त्यस्ता पनि आइटम त धेरै छ नि सर, धेरै छ होइन।
नबोल्नुहोस्। तपाईँले कस्तो लाग्छ, योभन्दा अगाडि पनि कुनै तालिमहरू लिनुभएको थियो कि थिएन?
हामीले तालिम त धेरै नै ल्याएको थियौँ, धेरै संस्थाहरूबाट होइन। एनजिओ डिडब्लुओले यस्तो एनजिओहरूले पनि धेरै तालिम लिएर आएको थियो।
हामीले तालिमहरू त धेरै गऱ्यौँ, अब पोतेदेखि लिएर अचार बनाउने, मैनबत्ती बनाउने है, कपडा सिलाउने सबै तालिमहरू गऱ्यौँ। तर अहिलेसम्म कुनै पनि गर्छौँ भनेर आँट गरेर बसेका थिएनौँ। गर्ने अब यस्तै हो, आउँछ जान्छ, यो केही समयको लागि मात्र रहेछ। अब उहाँहरूले पनि अलिकति चासो दिनु, हाम्रो मान्छे हाम्रो यहाँकाले नै अलिक चासो नदिएर त्यतिकै बिचैमा गयो होइन। अब यो तालिम चाहिँ नि त हामीलाई पूर्ण रूपमा सिकाइदिएर उहाँहरूले भनिदिनु पनि भएको छ। अस्ति अस्ति सरहरू आएर पनि भन्नुभएको छ, चाहिँ नि समूह बनाउनुहोस्, त्यसपछि दर्ता गर्नुहोस्, दर्ता गरेपछि नगरपालिकाहरूमा योजना बनाएर हाल्नुहोस्, त्यसबाट आउँछ बजेटहरू त्यहाँबाट गर्नुहोस् भन्नुभएको छ। त्यसरी नै हामीले गर्ने योजना पनि बनायौँ होइन। अब अहिलेसम्ममा गरेको कामहरूमा चाहिँ यो चुराले चाहिँ केही उपलब्धि गराउँछ कि भन्ने एउटा चाहिँ आशा लाग्यो, विश्वास लिएँ।
विश्वास लिनु छ। धन्यवाद हजुरलाई। एकछिन रेडी हो। प्रशिक्षकज्यूलाई भनिदिनुहोस् न, दर्शकहरूलाई यो चुराको मूल्य कति पर्छ? यति राम्रो चुरा उत्पादन गर्नुभएको छ हाम्रो उद्यमीहरूले, एकचोटि जानकारी गराउनुहोस् न।
यस्तो यो अब यो राम्रो राम्रो डिजाइन छ भने, यस्तो भरेको धेरै भरेको छ भने 400 500 जति नै पर्छ। अनि हजुर, अनि यो चाहिँ अनि 200 यति पर्छ।
पर पिस।
सिम्पल छ भने 200-300मा बेच्न सकिन्छ, अलिक भरेको छ भने 700-800 नै पर्छ।
ओके, सम्पूर्ण यो युनिट टिमलाई धेरै धेरै धन्यवाद। तपाईँको उत्तर प्रगति होस्। प्रशिक्षक, उद्यम विकास सहजकर्ता, जुन तपाईँहरू उद्यमीहरू आज हातेमालो गरेर जुन एउटा उद्यमीतर्फ लागिरहनु भएको छ, यो तपाईँ उद्योग फस्टाओस्, राम्रो हुन सकुन्। हाम्रो यही नै यहाँलाई सम्पूर्णलाई शुभकामना। धन्यवाद।